अनुहार हेर्नु त मेरो सौका हो भनेको थियो कि पहिला म दार्चुला धेरै वर्ष अगाडि आउँदा सौका जस्तो छ छैन होइन होला।
5 2 2 नम्बरमा हामी भनेको तल्ला दुम्लिङ भनेको पिछडिएको गाउँ पनि हो सर। हाम्रो शिक्षा पनि छैन, हामीले पैसा नभएर हामीले पढ्न पनि पाएन सर। बुबा आमाले इन्डियामा काम गरेर पढाएको, त्यसपछि इन्डियाको काम गुलाम गर्दाखेरि तिनले पैसा पनि दिएन सर। यहाँ चाहिँ अब सर यति सानोमा हामीले बिहे गर्यो, अब बिहे गरेका छौँ, यहाँ चाहिँ बिहे गरेका छौँ।
हजुर।
मेरो पनि एउटा छोरा छ, एउटा छोरी छ, त्यस्तै सबैको छ सर। त्यो कारणले अब बालबच्चालाई हामीले कसरी पढाउने? हामीलाई त अबुझ भयो सर, हामीले पास पासै बडा मुस्किलले पास पास गर्यो सर।
दर्शक महानुभावहरू, आज छैटौँ दिन हो हाम्रो दार्चुला यात्राको र आज फेरि हामी दुम्लिङ जाँदैछौँ, ब्यास गाउँपालिका वार्ड नम्बर 2, जहाँ हिजो पनि गएका थियौँ। र हिजो हामीले महाकाली नदी यो तल देख्दै हुनुहुन्छ, यो नदी माथि दुम्लिङ गाउँको जहाँ पहिले तुइन थियो त्यहाँको फिल्ड स्टडी भएको थियो र फेरि त्यही दुम्लिङको अलिक मासतिर पनि झोलुङ्गे पुलको आवश्यकता छ भन्ने कुरो हिजो एउटा हाम्रै टिमले उहाँले रेकी गरेर आउनुभएको थियो र त्यो ठाउँमा फेरि हामी जाँदैछौँ। अहिले सुनसेराबाट गाडीबाट उत्रिसकेका छौँ र हामी यसरी हिँड्दैछौँ। यता देख्न सक्नुहुन्छ हिमाल, भनौँ हिउँ ढाकिएको छ, बाटोको अवस्था यस्तो छ। हुन त यो तपाईँहरूले हिजोको भिडियोमा पनि हेरिसक्नु भएको छ। मैले हिजोको भिडियो चाहिँ एकदमै यहाँ इन्टरनेटको पनि समस्या छ, ठाउँ ठाउँमा मात्रै एनटिसीको टावर भेट्ने र डाटा चल्ने भएको हुनाले भिडियो अपलोड गर्नै सकिएन। रातभरि म त सुतेको पनि छैन, आज 3 बजीतिर मात्रै सुतेँ भिडियो अपलोड भएर, र त्यो भिडियो आज भर्खरै मात्र पब्लिस भएको छ। तपाईँहरूले पक्कै पनि हेर्नु नै हुनेछ र हेर्नु भयो नै भन्ने मैले आशा गरेको छु। र आज फेरि हामी हिजोको त्यही बाटो हुँदै हुँदै यसरी जाँदैछौँ नेपालतर्फ। एकदमै भिड छ, पहरा छ, बाटोको ट्र्याक ओपन मात्रै भएको छ, गाडी यता आउँदैन। तर पारिपट्टि हेर्नुहोस् न, अब भारतको तर्फ तल महाकाली नदी छ, निकै तल छ अहिले यहाँ चाहिँ महाकाली नदी, यो निकै माथि 2 लेन सडक छ र यसरी भारततिर गाडी यसरी गुडिरहेको छ सरर। हामी यस्तो पहराहरू छिचोल्दै छिचोल्दै पार गर्दै दुम्लिङतर्फ जाँदैछौँ। दर्शक महानुभावहरू, यो हिजै हिँडेको बाटो, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने हामी फेरि त्यही बाटो हिँडिरहेको भनेर पक्कै पनि अनुमान लगाउनु सक्नुहुनेछ। यता माथि हेर्नुहोस्, सम्भवतः त्यो भारततर्फको पहाड र हिमाल हो त्यो देखिएको, किनभने यो रोड गएर पर पनि रोडै देखिएको हुनाले त्यो भारततर्फको हुनुपर्छ। हाम्रो नेपालतर्फको चाहिँ यस्तो छ भिड माथि। र यहाँका दुम्लिङका जनतालाई महाकाली नदीमा झोलुङ्गे पुल एकदमै आवश्यकता देखिएको छ। नेपालतर्फको यो जुन अहिले हामी हिँडिरहेका छौँ बाटो, यो बाटोको ट्र्याक पुरै त्यहाँ गाउँसम्मै पुगे पनि र यातायात सञ्चालन भए पनि होइन, उहाँहरूलाई यताबाट सदरमुकाम खलङ्गा जानको लागि चाहिँ लगभग 4-5 घन्टा लाग्ने रहेछ भने भाडा पनि सरदर 2000 जति लाग्ने भन्ने कुरा हामीले बुझेका छौँ। त्यसले गर्दा उहाँहरू तुइन लगाएर एकैछिनमा पारी पुग्ने भारततर्फ होइन, र त्यहाँबाट चाहिँ लगभग 100-150 रुपियाँमा र एक घन्टामै सदरमुकाम खलङ्गा पुग्नु हुँदै रहेछ। समयको पनि बचत, पैसा पनि कम लाग्ने होइन, सुविधा पनि हुने भयो। त्यसले गर्दाखेरि उहाँहरू भन्नुहुन्छ यो बाटो पनि बनोस्, ठिक छ, हाम्रो गाउँ हुँदै माथि छङ्ग्रु, तिङ्कर, भन्ज्याङ जो चाइनासँगको बोर्डर क्षेत्र हो त्यता जाओस्, तर हामीलाई झोलुङ्गे पुल यहाँ आवश्यक छ। हामीलाई केही दुख बिमार भयो भने यताबाट यो गाडीको यात्रा गर्दै खलङ्गा बजार जानु नै निकै समय लाग्छ। त्यसले गर्दाखेरि झोलुङ्गे पुल यहाँ एकदमै जरुरी छ। त्यो कूटनैतिक पहल गरेर सदनमा सरकारमा आवाज पुर्याएर त्यो झोलुङ्गे पुल बिस्तारै पछि नै भए पनि बनाइदिनुपर्छ भनेर उहाँले आवाज अथवा माग गरिराख्नु भएको अवस्था छ दर्शक महानुभावहरू। र यो पक्कै पनि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य सांसद हर्क साम्पाङ राईज्यूले हाम्रो यो समस्यालाई, हाम्रो आवश्यकतालाई, हाम्रो आवाजलाई सदनमा सरकारमा उहाँले उठाउनुहुनेछ जोरदार रूपमा भन्ने ठुलो अपेक्षा पनि गर्नुभएको छ। र उहाँले हिजो त ज्ञापन पत्र नै पनि बुझाउनु भएको छ। यो सर्वे टिम लिडर हाम्रो गोपाल दाईलाई र त्यो मागपत्र अथवा त्यो ज्ञापन पत्र हर्क साम्पाङज्यूसम्म पक्कै पनि पुग्नेछ र उहाँले त्यही मागलाई जोरदार रूपमा आवाज उठाउनुहुनेछ र काठमाडौँको ध्यान, काठमाडौँको आँखा यो दार्चुलाको विकट क्षेत्रसम्म केन्द्रित गराउनको लागि भूमिका उहाँले निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षा, ठुलो अपेक्षा, विश्वास यहाँका जनताले गरिराख्नु भएको छ। र दर्शक महानुभावहरू, यहाँ एउटा एकदमै सुन्दर झरना छ यो बाटोमा। बाटो चाहिँ यस्तो अप्ठ्यारो छ, यता भित्तापट्टि देख्न सकिन्छ झरना। यो पानी यसरी बगेर सम्भवतः यो महाकाली नदीमा नै मिसिन्छ र महाकाली नदीको जलाधार क्षेत्र भनौँ अथवा सहायक थुप्रै नदीहरू रहेछ जो नेपालबाट महाकाली नदीमा मिसिएको छ। हाम्रा डम्बर लिम्बू इन्जिनियर र भैरव बाङ्ला एमटिभी अनलाइनका सर पर आउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, यो तल महाकाली नदी, महाकाली नदीको अलिक मासतिर यो भारततर्फ घरहरू छन्, यता बाटो र ठाउँ ठाउँमा यसरी जेसिबीहरूले केही न केही कामहरू गरिरहेको छ। त्यहाँ बाटो सम्भवतः मर्मत गर्ने काम होइन। यो एकदमै क्या भारततर्फ चाहिँ यो तलदेखि माथिसम्म नै ठाउँ ठाउँमा जेसिबीहरू स्ट्यान्ड बाई, सम्भवतः यसरी यो बाटो होइन भित्ताहरू केही कोतर्दै बढाउँदै गरेकोहरू हामी देख्न सक्छौँ। भारतले यसरी आफ्नो क्षेत्रमा बाटोको लागि चाहिँ काम गरिरहेको छ। दर्शक महानुभावहरू, विडम्बना हाम्रो नेपालतर्फ चाहिँ नेपाली सेनाले यो ट्र्याक खोलिरहेको रहेछ र यो आर्थिक वर्षमा 1 करोड रुपियाँ मात्रै विनियोजन भएको यो होइन, उता छङ्ग्रु तिङ्कर जाने सडक यो एकदमै महत्त्वपूर्ण, यो रणनीतिक हिसाबले पनि निकै व्यापारिक मार्गको रूपमा पनि भविष्यमा प्रयोग हुन सक्ने पनि हुनसक्छ यो, किनभने चाइनासँगको बोर्डर जाने बाटो, तर यो बाटोको लागि चाहिँ मात्र 1 करोड बजेट विनियोजन भएको र त्यो पनि काम गर्दा गर्दै बजेट सकिए पछाडि अहिले काम रोकिएको अवस्था रहेछ यहाँ। दर्शक महानुभाव, यस्तो विडम्बना छ नेपालमा चाहिँ। ल, तपाईँहरू चाहिँ कहाँको, कुन गाउँको? ए दुम्लिङ, तल्लो दुम्लिङ हिजो हामी गएको थियौँ हजुर। ए अनि के को लागि आउनुभयो यहाँ तपाईँहरू? श्रमदान।
बिजुली छाँटो आउला भनेर।
ए बिजुलीको पोल विस्तार हुँदैछ यो राष्ट्रिय प्रसारण लाइन। अहिले तपाईँहरूको गाउँमा साँच्चै बिजुली छैन?
बिजुली त छ, त्यो फ्रिज इरिज त्यो अरू चिज चल्दैन, त्यो लाइट मात्र हो, दिनमा बल्दैन।
रातमा मात्र बल्छ, दिनमा बल्दैन। यो बिजुली सबै सब व्यवस्था हुने खाले।
अनि प्रसारण लाइन भर्खर जाँदैछ, त्यहाँ चाहिँ कसरी बिजुली पुगेको छ?
त्यहाँ पहिला हाम्रो गाउँवालाले मिलेर बनाएको बिजुली।
ए आफ्नै
श्रमदान।
तपाईँहरू आफैले त्यहाँ बिजुली उत्पादन गर्नुभएको छ? ए कति वाटको?
त्यो हाम्रो 13 वार्डको
13 वाटको। ए कुन खोलामा?
यो गट्टे खोला जहाँ
घट्टे खोला, जहाँ आज हामी जाँदैछौँ अब। ओके हजुर।
त्यो हेरेर आउनु, त्यही छ।
ए ल, त्यही भएर यहाँनिर फोन नलाग्ने, नेटहरू नचल्ने कारण चाहिँ बिजुली नभएर हो।
हजुर, टावर चाहिँ कहाँ राखिदिएको छ यहाँ?
टावर पनि खासै छैन हाम्रो। टावर त उता हो त।
राप्ला। आमामा,
टावर आउँछ सर,
यहाँ चाहिँ सर अब 5 बजेदेखि टावर आउँदैन सर, त्यो धेरै समस्यामा पर्छ
ओहो
टावर चाहिँ कस्तो मरालो हो नि,
यहाँ।
है तपाईँ।
बाहिर
ओके।
अनि नेटै चल्दैन यहाँ।
अनि जहाँ आज हामी त्यो गट्ठे खोला जाँदैछौँ नि, त्यहाँ पनि के तपाईँहरूलाई झोलुङ्गे पुलको एकदम आवश्यकता हो?
हजुर हजुर हजुर, आवश्यकता छ सर हाम्रो सर।
निम्ता
त्यहाँ चाहिँ के छ भनेपछि हाम्रो चाहिँ बालबच्चाहरू जो स्कुलिया बच्चाहरू हामी सबै यो दार्चुलाको बासिन्दाहरू सबै हेर्सा गुम्बा टिप्न जान्छु सर।
हजुर।
त्यहाँ चाहिँ हाम्रो भारी पहिरो आएर त्यहाँ चाहिँ 10-15 परिवारको धेरै जोखिममा छ, त्यहाँ घर दूरी जोखिममा छ।
ओहो।
त्यो अनुसारले त्यहाँको बच्चाहरू चाहिँ यता आउनलाई धेरै गाह्रो छ। बर्सात टाइममा पानी मोटो आउँछ, आजकल मात्र हल्का सानो होला, त्यसपछि बर्सातको टाइममा त धेरै आउँछ त्यहाँ पारी। त्यो अनुसारले अब सरहरू पनि अहिले जानुहुँदैछ त्यहाँ चाहिँ हेर्नु होला हाम्रो गाउँठाउँमा।
हजुर
अनि हाम्रो चाहिँ त्यो मान्यज्यूले हाम्रो गाउँठाउँको लागि आवाज उठायो, त्यसको लागि हामी चाहिँ धेरै धेरै खुसी छौँ सर।
हजुर
त्यो कारणले हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर। ओके।
राम्रो होस् सरहरूको लागि पनि हाम्रो।
अनि त्यो जुन खोला छ नि, त्यो यता वारी त ठुलो के अरे माथिल्लो दुम्लिङ भयो, पारिपट्टि चाहिँ के कुन गाउँ छ?
हजुर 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 हजुर, गोठान, गोठान काँठा दुम्लिन अनि गट्टु खोला, त्यहाँ जोखिम भनेको गोठान काँठा दुम्लिन गट्टु खोला।
गोठान। ए हजुर। त्यसले गर्दा त्यहाँ पुल भए अझ राम्रो, झन् राम्रो।
झन् राम्रो छ सर।
ओके, त्यसैको लागि आज फेरि हामी, नत्र हामी उता फर्किने भनेको उता के पो नौघाट कि कता जाने भनेको, त्यता क्यान्सल गरेर होइन अब दुम्लिङकै विषय भएको हुनाले हामी फेरि यतै आयौँ।
हुन्छ, हजुर हजुर, हुन्छ हुन्छ सर।
ओके ल,
यहाँको
दुम्लीवासीहरू होइन,
दुम्लिङ।
हजुर हजुर हजुर
ओके ल, खुसी लाग्यो है त तपाईँहरूसँग फेरि भेट भयो।
सबै सौका समुदाय।
सबैजना सौका ब्यासी।
म पनि पहिलाचोटि अनुहार हेर्नु त मेरो सौका हो भनेको थियो कि पहिला म दार्चुला धेरै वर्ष अगाडि आउँदा सौका जस्तो छ छैन? होइन होला,
छ सौका जस्तै छ प्रायः जस्तो।
त्यही भएर
आज हाम्रो चाहिँ यहाँ तलदेखि मान्यज्यूले जतिजनालाई यहाँ पठाउनु भएको छ तिनीहरू सबै चाहिँ सौकाको सौकै जस्तो छ, सौकै जस्तो छ, हो सौकै जस्तो छ सर।
उहाँ नि ठुलो सौका हो।
म पनि ठुलो सौका भन्नु।
सर हल्का सौकाको सिस्टममा छ त्यस्तै।
यो तपाईँहरू के भन्दो रहेछ आफूलाई आदिवासी जनजाति भन्नुहुँदो रहेछ,
हजुर हजुर, हामी यहाँ आदिवासी जनजाति हो, सौका।
सौका समुदाय। ब्यासी भनेको चाहिँ के हो फेरि? ब्यासी सौका भन्नुहुन्छ नि,
ब्यासी सौका जो आदि जनजातिमा पर्छ सर।
आदिवासी जनजाति।
हजुर,
तर फेरि तपाईँहरू बुढाथोकी लेखाउनु हुँदो रहेछ।
बुढाथोकी हो
बुढाथोकी भन्यो भने त फेरि जनजातिमा पर्दैन भन्छन् क्या फेरि।
पर्छ। त्यो अनुसार के हो भनेपछि सर हामी यहाँको पिछडिएको गाउँ, पिछडिएको बस्ती भयो, पिछडिएको टोल भयो, त्यो अनुसारले हामी त्यसमा गाभ्या छ अहिले जनजातिमा।
अँ अँ ए जनजातिमा भनेपछि तपाईँहरू खस पनि भन्नुहुन्छ आफूलाई?
हजुर,
खस छेत्री त होइन?
होइन होइन सर, हामी सौका भनेको त्यस्तो त अब ठुलै हो सर।
होइन होइन। ए ल।
त्यो अनुसारले हाम्रो सरकारले अहिले चाहिँ जनजातिमा राखिदिएको छ।
तपाईँहरू के पूजा गर्नुहुन्छ, के पुज्नुहुन्छ, धर्म के हो तपाईँहरू, के मान्नुहुन्छ?
हाम्रो धर्म इङ्ग धर्म खालिला
धर्म के लेख्नुहुन्छ?
हिन्दू धर्म हो, हिन्दू हो सर।
हिन्दू नै लेख्नुहुन्छ, मन्दिरहरू नै पूजा गर्नुहुन्छ होइन?
मन्दिरहरू हाम्रो चाहिँ ठुल्ठुलो मन्दिरहरू छ सर। यहाँ चाहिँ पूजा चाहिँ
मष्ट तपाईँहरूले मान्ने हो?
मान्छु सर, मस्ट मान्छु, मस्ट मान्छु, दुर्गा मान्छु, मल्लिकार्जुन मान्छु, अनि यहाँको चिलगौलिया भन्छ हिजो सरहरू तल हो, त्यो सबै
मष्ट। मष्ट हो। हजुर। त्यहाँ तल मन्दिर थियो। मष्ट चाहिँ खास के हो, के हुन्छ, के पुज्नुहुन्छ मष्ट चाहिँ?
मस्टमा सर हाम्रो चाहिँ बाख्राले पूजा हुन्छ, बाख्राले।
ए बाख्राले पूजा गरेर। Okay okay. अनि अब यो बिजुली कहिलेसम्म गाउँमा पुग्छ त?
यो
हजुर।
तल मन्दिरको
ए तपाईँ धामी पनि मन्दिरको?
हजुर हजुर, म यहाँको धामी पनि हो सर।
ओहो
यो हाम्रो ब्यास क्षेत्रको सर, यो ब्यासको चाहिँ भनेपछि सबभन्दा ठुलो हिजो चाहिँ हजुरहरू त्यो तल जानुभएको थियो, त्यो मन्दिरको धामी हो म।
हो।
यो ब्यास हाम्रो यहाँ सौका भाषामा दुमौलिया भन्छ, अनि चाहिँ हाम्रो चाहिँ यहाँको अरूको भाषामा चिलगौलिया भन्छ।
त्यो मन्दिरलाई के भन्छ? दमौलिया, चिलगौलिया।
हजुर हजुर,
त्यहाँ चाहिँ के छ मूर्तिहरू, के छ भित्र?
मूर्तिहरू पुराना पुराना थियो सर, त्यो माओवादीले चोरेर लगिसक्यो सर अगाडिको। अनि आजभोलि चाहिँ केही छैन। अब चाहिँ सर अब यहाँ चाहिँ हाम्रो वडाले पनि के गर्दैन, पालिकाले पनि के गर्दैन। अनि शक्तिशाली भनेको मन्दिर सबभन्दा उयो हो हाम्रो चाहिँ अगाडि
पुर्खौँ पुर्खादेखि।
पुर्खौँदेखि बसेको चाहिँ यहाँको भूमिको राजा भनेको ऊ हो, यहाँको भूमिको हो।
ए यो भनेको यो ब्यास क्षेत्रको।
बिहान क्षेत्रको हाम्रो चाहिँ यो फतङ्गार छ नि सर खोला, त्यहाँको यताबन्दीको सबैले पूजा गर्छ। 3 सालमा एउटाचोटि पूजा गर्छ। त्यसपछि हाम्रो त्यहाँ चाहिँ राँगा काट्छ, बाख्रा काट्छ, कुखुरा काट्छ त्यहाँ चाहिँ त्यो मन्दिरमा, तलको मन्दिरमा राँगा पनि काट्छ सर।
ए अनि त्यो ठ्याक्कै त्यो मन्दिरको पारिपट्टि भारततर्फ पनि अर्को मन्दिर रहेछ।
त्यो चाहिँ वारी चाहिँ केटा हो सर, पारी चाहिँ केटी हो, तिनी दुई बुढाबुढी हो त्यहाँ चाहिँ।
ए हजुर। ओके।
अनि दुई त्यो उता इन्डियाको पानी पनि आउँछ, नेपालको पानी पनि त्यहीँ जान्छ, महाकाली पनि जोड भएर त्यसलाई दुमौले भन्छ कि त्यो अनुसारले दुमौलिया राखेको हो त्यहाँ।
ए दमौलिया, ओके।
त्यो
दोभान, हामी उतातिर दोभान भन्छौँ नि, दुईवटा नदी मिस्यो भने दमौलिया।
हजुर हजुर हजुर,
त्यसले गर्दा त्यहाँ पुल, झोलुङ्गे पुल भयो भने त त्यो यता र उता वारीपारीको लागि मन्दिरमा आऊ जाऊ गर्न, पूजा गर्न पनि राम्रो।
धेरै राम्रो। हजुर,
तपाईँहरू पनि त्यो पारीपट्टि पनि गएर पूजा गर्नु पर्दो रहेछ, पारीको पनि यता आउनु पर्दो रहेछ।
पर्छ पर्छ सर। त्यहाँ चाहिँ सर जुनसुकै माग्यो भनेपछि पनि सर यहाँ चाहिँ पुरा हुन्छ मनोकामना।
मनोकामना।
यहाँ धेरै दार्चुला हाम्रो यहाँ चाहिँ धेरै मान्छे आउँछ, आजभोलि आउँदैन। अब चाहिँ के महिना आउँछ भनेपछि पुस माघ फागुन महिना आउँछ।
हजुर।
त्यहाँ चाहिँ त्यो बेला दसैँमा पनि आउँछ। त्यो बेला चाहिँ धेरै ठुलो हाम्रो पूजा हुन्छ यहाँ चाहिँ। हजुरहरूको मनोकामना जे माग्छौ त्यो सबै पुरा गर्छ यहाँ चाहिँ।
हस्, धन्यवाद। अनि तपाईँहरू पनि त तुइन तरेरै आउजाउ गर्नुहुन्थ्यो होला पहिले?
हजुर हजुर, हाम्रो मेरो दिदी खास चाहिँ मेरो दिदी पनि तुन तर्दै मरेको हो सर।
ए, तपाईँको दिदी पनि?
22-23 सालको थियो।
कति वर्ष अगाडिको घटना?
यो चाहिँ भयो हाम्रो 8-9 वर्ष भइसक्यो, गइसक्यो।
8-9 वर्ष, 22-23 वर्षको उमेरमा तुइनबाटै खसेर बित्नुभएको।
मेरो साथै दिदी पनि अब उसको चाहिँ छोरा र उसको दाइ पनि त्यो त्यहीँ खसेको।
ओहो।
अनि उसको जो यसको बुबा पनि यसको बुबा पनि त्यहीँ खसेको सर।
हजुर हजुर, ओहो।
यसको बुबा तलको त्यो केटाको बुबा पनि त्यो तल फर्केको त्यो केटाको बुबा पनि त्यहीँ खसेको।
हजुर, थुप्रैजना है यसरी, दाइ पनि।
हजुर हजुर,
हजुर। ओहो। अब तुइन नतरी पनि भएको छैन, बाध्यता छ होइन?
भएको छैन। हजुर हजुर, हाम्रो चाहिँ सर एउटा हाम्रो चाहिँ खासमा हाम्रो मान्यज्यूलाई के छ भनेपछि रिक्वेस्ट हाम्रो चाहिँ यहाँ चाहिँ एउटा रोजगारीको सिलसिला गरिदिने हाम्रो गाउँठाउँमा।
रोजगारी।
हजुर, दुम्लिनवासीमा हाम्रो भनेको ब्यास दुई नम्बरमा हामी भनेको तल्ला दुम्लिन भनेको पिछडिएको गाउँ पनि हो सर।
हजुर।
हाम्रो शिक्षा पनि छैन, हामीले पैसा नभएर हामीले पढ्न पनि पाएन सर। बुबा आमाले इन्डियामा काम गरेर पढाएको, त्यसपछि इन्डियाको काम गुलाम गर्दाखेरि तिनले पैसा पनि दिएन सर। अनि त्यो अनुसारले हामी 5 पास भन्दा बढी पनि हामीले गर्न सकेन। पछि यहाँ 8सम्म भयो, त्यो 8 पास गरेर पनि हामी कहाँ जाउँ के गरौँ भनेर अहिले हाम्रो गाउँको सर न केही छैन। यो अहिले श्रमदान यो लेबरी काममा छु सर, यो पोल डोलान गर्दैछु सर। त्यो अनुसारले हाम्रो चाहिँ यहाँ चाहिँ अगाडि जो काङ्ग्रेस आयो, माओवादी आयो, एमाले आयो, यिनीहरूलाई हामीलाई विभिन्न कुरा गरेर ठग गरेर यिनीले विभिन्न खालको हामीलाई प्रलोभन देखाएर हामीलाई भोट हाल्न पठाएर त्यसपछि जितेर एउटाचोटि पनि आउँदैन। त्यसपछि फेरि त्यस तिनीहरू चुनावको बेला मात्र आउँछ यो गाउँठाउँमा। हामीलाई रोजगारी सिलसिलामा केही गरेको छैन। बजेट चाहिँ के गर्छ सर भनेपछि बजेट दिन्छ आफ्नो आफ्नो मान्छे, जुन खास मान्छे छ, जुन धनी मान्छे छ तिनलाई मात्र बजेट दिन्छ। गरिब परिवारलाई त हेर्दै हेर्दैन सर। हाम्रो कति बालबालिका छ, बुबा नभएको, आमा नभएको पीडित परिवार अनि युवाहरू हामी रोजगार विदेशमा पनि छैन सर। हाम्रो गाउँको न विदेश जानलाई हाम्रो मान्छे छ अगाडि, न काम गर्नलाई चाहिँ यहाँतिर काम गर्नलाई न हाम्रो अगाडि मान्छे छ सर। त्यो कारणले हामीले सर धेरै यहाँ चाहिँ दुःख कष्ट भोगेको छौँ सर। त्यो अनुसारले हाम्रो मान्यज्यूलाई उसले हाम्रो यहाँको कुरा गरेर हामीले हृदयदेखि हामीले सबै यहाँको वासीहरूलाई सबैले खुसी छ। तर उसले गर्न सक्छ, इन्डियासँग गर्न सक्दैन, त्यसमा पनि हामीले के भन्न सक्दैन सर। तर हाम्रो गाउँठाउँको लागि अहिले कट्टे खोला जाँदैछौँ, त्यसको त्यहाँ चाहिँ पुल चाहिँ आशोता गरिदिनु पऱ्यो सर। हामी जङ्गल जाँदैछौँ, त्यसको लागि हाम्रो मान्यज्यूलाई सर धेरै धेरै बधाई छ। उसलाई फेरि पनि आओस् हाम्रो यहाँ चाहिँ उसको साथ सपोर्टमा हामी सबै युवाहरू, यहाँको आमा बुवा दाजुभाइ सबै उसको पक्षमा छु सर। त्यो कारणले सरहरूले पनि पहल गरेर यहाँ पुग्नु भएकोमा सरहरूलाई पनि धन्यवाद छ धेरै धेरै हृदयदेखि हाम्रो। अनि त्यो कारणले हाम्रो सिलसिला यहाँको चाहिँ सर यो हाम्रो युवाहरूलाई यहाँ चाहिँ कुनै चिजमा भोलिको दिनमा के काम हामीले बरु नोकरी चाहिएन सर, हामीलाई रोजगारी चाहियो। यहाँ चाहिँ काम दिनु पर्यो।
काम दिनु पर्यो, ज्याला मजदुरी नै भए पनि हुने।
ज्याला मजबुर भयो भनेपछि नै भयो सर। हामी यहाँ चाहिँ अब सर यति सानोमा हामीले बिहे गर्यो, अब बिहे गरेका छौँ, यहाँ चाहिँ बिहे गरेका छौँ।
हजुर।
मेरो पनि एउटा छोरा छ, एउटा छोरी छ, त्यस्तै सबैको छ सर। त्यो कारणले अब बालबच्चालाई हामीले कसरी पढाउने? हामीलाई त अबुझ भयो सर। हामीले पास पासै बडा मुस्किलले पास पास गर्यो सर। त्यसपछि यहाँ 8 पास बडा मुस्किलले 8 पास गर्यो सर। फेरि हामी खलङ्गा जानुपर्छ सर। खलङ्गा जानलाई त्यहाँ भाडाको हाम्रो घर छैन सर। त्यहाँ चाहिँ भाडा कसरी तिर्ने के गर्ने, त्यो कारणले सर त्यहाँ चाहिँ हामीलाई धेरै दुःख भएर त्यसपछि स्कुल पनि पढ्न पाएन हामीले।
यहाँ चाहिँ पढ्नै पाएन। त्यो अनुसारले हामीले सर रोजगारी देऊ भनेर त्यो आशा त हामीलाई छु सर।
हस्,
त्यो हाम्रो मान्यज्यूलाई त्यहाँ चाहिँ यो चाहिँ त्यहाँ पुगाइदिनु सर।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम मुकेश सिंह बुढाथोकी हो सर।
हस्, धेरै धेरै धन्यवाद।
हस् सर।
दर्शक महानुभावहरू, हामीले भर्खरै उहाँ यहाँ युवाहरूसँग कुराकानी गऱ्यौँ होइन। उहाँहरू दुम्लिङ, तल्लो दुम्लिङ निवासी हुनुहुन्छ र यहाँ रोजगारीको हामीले एकदमै अभाव छ, रोजगारी दिइदिनु पर्यो। हामीले 5सम्म मात्रै पढ्न पायौँ। आमा बुवाले पनि त विदेशमा भनेको भारतमा रोजगारी गरेर दुःख गरेर पढाउन सक्नु भएन धेरै। र अहिले हामी सबै विवाहित छौँ, हाम्रो पनि बालबच्चाहरू भइसकेका छन्, उनीहरूलाई पनि पढाउनु लेखाउनको लागि धेरै समस्या छ भनेर उहाँहरूले भनिराख्नु भएको छ दर्शक महानुभावहरू। र यो विषयमा चाहिँ यहाँ विकासको कुराहरू, पूर्वाधारका कुराहरू बनाउन सरकारले पनि ध्यान दिनु पर्यो। सँगसँगै उहाँहरूले चाहिँ अहिले हर्क साम्पाङ माननीय हुनुहुन्छ, उहाँले चाहिँ आवाज उठाइदिन सक्नुहुन्छ भनेर यही अपेक्षाहरू उहाँहरूले व्यक्त गरिराख्नु भएको छ। ठुलो आशा चाहिँ मनमा विश्वास पालेर उहाँहरू बसिराख्नु भएको छ। र महाकाली नदीमा हामी आज जुन मिसनको लागि आइरहेका छौँ, गट्ठे खोलामा हो। महाकाली नदीमा त अति जरुरी नै छ। अब त्यहाँ चाहिँ दुई देशीय सिमानाको कुरा भएको हुनाले यता त्यो गट्ठे खोलामा पनि झोलुङ्गे पुल चाहिँ बनाइदिनु पर्यो तपाईँहरूले, उहाँको भनाइबाट पनि प्रष्ट भइसकेको छ। त्यही भएर पनि आज फेरि हामी यता दुम्लिङतर्फ आएका छौँ। दोस्रो दिन झोलुङ्गे पुलको लागि त्यो ठाउँ हिजो सरोज राई लगायतको टोलीले रेकी गर्नुभएको थियो र त्यहाँ आवश्यकता छ भन्ने कुरो चाहिँ उहाँहरूले ल्याइसके पछाडि आज फेरि हामी दोस्रो दिन दुम्लिङतर्फ नै आइरहेका छौँ। दर्शक महानुभावहरू, यहाँ एक्साभेटर हामी देखिरहेका छौँ। यो चाहिँ यो पहरा फोर्दै फोर्दै बाटो ट्र्याक ओपन गर्नुको लागि प्रयोग भएको मेसिन होइन। यो यस्तो पहरा छ र दुम्लिङसम्म पनि यो ट्र्याक लैजानको लागि काम भइरहेको र बजेट अभावले अहिले यो काम चाहिँ रोकिएको कुरा छ। नेपालतर्फ यस्तो छ अवस्था, पारी भारततर्फ भने यहाँ हामी देख्न सक्छौँ धमाधम काम अहिले पनि त्यतापट्टि त्यो पहरातर्फको काम भइरहेछ। त्यहाँ एक्साभेटरहरू होइन अहिले पनि काम गरिरहेको अवस्थामा हामी देख्न सक्छौँ। पक्की सडक त्यता त बनि नै सकेको छ लिपुलेक तर्फ लैजानको लागि र यो त्यहाँसम्म त पक्की सडकै पुगिसकेको छ दर्शक महानुभावहरू। नेपालतर्फको भने यस्तो छ। बजेट अभावले यो आर्थिक वर्षमा मात्रै 1 करोड बजेट विनियोजन भएको थियो अरे यो सडक ट्र्याक खोल्नको लागि र बजेट सकिएपछि यसरी अलपत्र छ। नेपाली सेना जस्तो होइन संस्थालाई गौरवमय एउटा गौरव गाथा बोकेको, वीरताको गाथा बोकेको सङ्गठन होइन संस्थालाई जुन यो ट्र्याक खोल्नको लागि जिम्मा दिएको छ, तर बजेट भने 1 करोड मात्रै अरे आर्थिक वर्षमा, जबकि यो सडक यति महत्त्वपूर्ण सडक हो दर्शक महानुभावहरू। यो चाइना चिनसँगको सीमा क्षेत्र होइन, छङ्ग्रु तिङ्कर भन्ज्याङतर्फ जाने बाटो हो र हाम्रो सुरक्षाकर्मीहरू जस्तो सशस्त्र प्रहरीहरू सीमामा बस्ने गर्दछन्, बिओपीहरू, ती बिओपीहरूलाई आफ्नो आवश्यक कसरी पुग्छन् होला त्यो हामी कल्पना गरौँ न होइन। बाटो छैन, त्यत्रो उचाइमा अब कहाँ जानुपर्छ होइन, उहाँहरू एकदमै हिमाली उच्च हिमाली क्षेत्रमा कसरी पुग्नुहुन्छ होला। यदि गाडीको बाटो भइदिएको भए नेपालकै तर्फबाट सहजै रूपमा त्यहाँ जान सक्ने अवस्था बन्थ्यो र नेपालको प्रशासनिक इकाइहरू पुग्ने थियो र सरकार छ है नेपालको र यो क्षेत्र नेपालको हो भन्ने होइन चाहिँ थाहा हुन सक्थ्यो दर्शक महानुभावहरू। तर त्यो अवस्था छैन, विडम्बना छ यस्तो। पारी भारत हो, यता वारी नेपाल। दर्शक महानुभावहरू, अहिले तल्लो दुम्लिङ आइपुगेको छु म। हाम्रा दाईहरू प्राविधिक सर्वे टिम अगाडि गइसक्नु भएको छ। म त्यहाँ कुराकानी गर्ने क्रममा अलिक पछाडि छुटेँ र यो चाहिँ तल्लो दुम्लिङ हो। माथिल्लो दुम्लिङ चाहिँ माथि रहेको छ। यो क्षेत्र हो दर्शक महानुभावहरू।
नमस्कार सबैलाई।
नमस्कार।
यो तल्लो दुम्लिङ है, यो तल्लो दुम्लिङमा लगभग कति घर परिवार हुनुहुन्छ?
29 घर परिवार सर।
29। ए, यही हो, यता यति नै हो?
यति नै हो, तर भित्री बाँड्या होला हजुर।
ए, अनि माथिल्लो दुम्लिङमा?
लगभग 27सम्म परिवार होला यहाँ।
हजुर।
अनि चौरा भनेपछि लगभग 22।
22-23 घर परिवार।
हजुर।
ए।
नमस्कार नमस्कार।